Hello guys, welcome to my YouTube vlog. आज चाहिँ भ्लग गर्न गइरहेको छु। सो घरबाट नभ्याएर म यहाँ मार्केटमा आएर म भ्लग स्टार्ट गरिरहेको छु। हामी चाहिँ फुल किन्न आएको गाइस। यो मेरो केटाकेटीहरू यहीँ लाने त।
यसले ऊ छोराको लागि उयो पनि हुन्छ नि।
अँ।
लु।
ल जाऊँ न। गाइस, हेर्नु न, मङ्गल र मेरो म्याचिङ म्याचिङ ड्रेस। हामी चाहिँ अब स्न्याक्सहरू लान आँटेको के, त्यहाँ गएर चाहिँ अब नेपाली हो, चटपटे बनाएर खाने। यस्तो मोटी दिएको अनि कोक अनि फ्लावर चाहिएको थियो। हामी लोकेसनमा आइपुग्यौँ। हेर्नु न, यस्तो जङ्गल देख्दा नि मलाई कति खुसी। ओए मङ्गल, मेरो नक्कली नङले हो यहाँ। यहाँ हामी चाहिँ दुई गाडी आएको होइन। हेर न, खेलाउने पनि लिएको रहेछ। हेर्नु न मम्मी।
खेल्नु ल भाइलाई, नानालाई पनि सेयर गर्नु न।
सेडेन के बोकेर आएको त्यो? आम्मामा।
अस्ति उहाँ मलमा चाहिँ किनेर आएको
पुरै प्रिपेयर छ त अनि के हो नि?
म त बिर्सेको थिएँ कि।
अँ।
मम्मी, मेरो खोइ अनि त्यो के अरे बिचमा खेल्ने उ त्योहरू भन्यो अनि गएर फेरि ल्याइदिएको।
अँ, खानेकुराहरू बोकेरै लाने हो र अहिले नै?
उहाँ पर राखिराख्नुपर्छ।
गाइस, मेरो बास्केट फोटो खिच्नुलाई।
मैले गाडीको चाबी कता हालेँ?
फुल अनि उयो लुगाहरू पनि बोक्ने हो अहिले नै?
अँ, अब फेरि को आउँछ?
ए ला ला, हाम्रो त साँच्चीकै ट्रली भएको थियो भने इजी हुन्थ्यो।
अहिले फेरि को आउँछ?
आजको हाम्रो फोटोसुट गर्ने स्पोट कस्तो राम्रो भएको। गाइज, मेरो बेलामा चाहिँ यस्तो ग्रिनेरी छ र यहाँ फोटो खिच्न राम्रो आउँछ जस्तो छ। डाली मात्रै बोकेर।
हेर न, यो त आरुको बोट होइन उयो?
ऊ त त्यस्तै छ खै। के छिटो चिन्नु भएको मम्मीले चाहिँ। होइन होइन रहेछ नि। के?
आरुको।
आरू के हो? ए ल मम्मी, यस्तो रुखको छायामा जाऊँ होला हौ यहाँ त्यता।
होइन।
ए अझै पर।
त्यहाँ हो।
ए अहिले यहाँ नानीहरू सबै हामी स्पोटमा पुऱ्याएर हामी चाहिँ यतै खिच्न आउँछौँ। श्राइनलाई यो बोक्नु लाउनु ल। श्राइन, यो बोक त। श्राइन, यो बोक, यो यो। नाना। आया। यो चाहिँ बोक्नुपर्छ, अरू त फुट्यो केही हुँदैन। लौ, दादाको पारा त यस्तो छ हौ। होइन, उसलाई बोकाइदिएको हौ मैले। यहाँ ठुलो दादाले चाहिँ यहाँ लिटल ब्रदरको हेर न बोकेको सामान। ब्लू सपोर्ट हो यहाँ। अन्त वा खोला ब्लू सपोर्ट हो। ल वा, लिटल बिच रहेछ त हौ, लिटल बिच। बिच भाइब आउने रहेछ त हौ। अनि मङ्गल वा मुनमुन अमेरिका आएर समुद्र नगए के भयो त? हेर्नु न, यहाँ समुद्रभन्दा कम छ त यस्तो। यहाँ हो हाम्रो स्पोट।
ए उयो पिङ पनि।
यस्तो दामी देखेको छ। ल गाइस, मेरो आउटफिट।
बार्बिक्यू गर्ने।
होइन, ग्रिनले कस्तो राम्रो आइरहेछ नि त।
ब्यागमा हाल्नु हाल्नु चाहिन्छ घर।
गाइस, गाइस, अलिकति ल्याउनु क्लोज। म नेपालको कति धेरै लेकहरू म गएको थिइनँ क्या, कस्तो मलाई त्यो त्यस्तै उयो भाइब आयो हुन्छ नि, त्यो रारा लेकहरू हुन्छ नि त्यस्तै भएर। हाई बेबी, हेर हामी कहाँको छौँ। आहा, कति राम्रो देखेको
ए।
अँ गाइस, अब म चाहिँ नानीहरूसँग फोटो खिच्न लागेको। अलिक तल पनि देखाउनु फेरि, यति मात्रै नखिच नि। फोटो खिच्न लागेको, फोटो खिचिसकेर मङ्गल र म फोटो खिच्न जान्छु उतातिर। अनि लुगा फेरेर खेल्ने हो, म पनि खेल्छु। गाइस, यहाँनिर चाहिँ हामीले फोटो खिचिसक्यौँ होइन। अब नेक्स्ट नेक्स्ट ठाउँमा जाने होइन, तर मङ्गलले चाहिँ घरमा ट्राइपड छोडेछ अनि घर पनि यहाँदेखि नजिकै हो के, त्यही भएर लिनु जाँदैछ। अब त्यति यस्तै गरेर टाइम पास गर्नु पर्ला। हेर्नु न गाइस, यसरी बसिरहेको छु म चाहिँ। यति पनि हतार हतार म्यानेज गरिहालेको कि एकदम प्रिपेयर थिएन नि त। यो डाली मात्रै रेडी गरेको थियो क्या हिजो फोटो खिच्ने भनेर। गल्यो हौ म त। गाइस हेर्नु न, यहाँ यस्तो डेकोरेट गर्नु पर्यो भनेर लिएको कि अलिक सामान कम भएछ हौ यहाँ। लु यस्तो गरौँ, यस्तो ल, यस्तो ल। गाइस, मेरो हालत चाहिँ यस्तो छ है, म गलेको अवस्था छ है गाइस। यो मिलाउँदा के मिलाउँदा म त अनि हुनेवाला बाबा हो होइन। अब कसरी कसरी खिच्छ है त, लु पोजिसनहरू गर्नु नि। बेहुलै जस्तो भयो त यो त नि, बेहुला जस्तै भयो त नि। ला नि, तिम्रो पनि टमी देखाउने कि वाला बाबाको पनि हेर्नु न अब पोज। अब यहाँ यो स्पोटमा चाहिँ फोटो खिचिसक्यौँ हामी, अब ऊ यहाँ जान्छौँ। अब हेर्नुहोस् चटपटेको recipe guys.
After photo shoot होइन,
After photo.
यता खिचेन फोटो राम्रो, यो त राम्रो फोटो
कता मम्मी खिचेन नि, अब उहाँ खिची म नि नानीहरू पनि पानीमा गयो होला भनेर हामी त हतार हतार गरेर
अघि यहीँ त खिचेको त हौ।
यहाँ राम्रो देखिरहेको त।
आउँछ। अब यो खाइसकेर फेरि खिच्दा हुन्छ नि।
कसले फोन गरेको जस्तो भन्यो।
तोरी हेर्नु न, यहाँ हेर्नु न, तेल
साइड लगाएर
तेल त पानीको बोतलमा बोक्नु सजिलो हुन्छ।
नुन कोपी
चना धुकै।
त्यहाँ देखायौँ, चना धुको खाने उयो चाहिँ ल्याइएन प्लेट। अब केमा खानु
अनि चाइना किनेनौ?
बटुकोमा त्यही बटुको खाने नहाँस्दै होला, त्यही
बिर्सेछु नि, यो ग्लासमा हालेर खानु।
अनि किन्नु पस्यो होला फेरि सबै पस्यो।
बटुको खाने हो।
त्यही किन्नु त गएको त बिर्स्यो।
म त आमा र साइरा गाडै बसेर नि फेरि सबै
सन्देश न
सायरा नि फुत्तै हाम्रो कुदी वरि जाने भन्दै
त्यही लिनु गएको बिर्स्यो नि दिमागले।
ए यिनीहरूले चिज पान खोजेको खोजेको एक एकवटा
उयो
ऊ हाम्रो सन्तानहरू यता र उता कुदिरहेको छ।
हाने।
लु यहाँ देखाउ म चना मटर।
ल
यो हाम्रै बारीको लोकल धनियाँ यो धुनै पो पर्ने छ
हाम्रोमा बरु राम्रो थियो।
कहाँ गएको हिजो चाउ
त, मेरो ग्लोभ्स चिसो हुन्छ र। अदुवा पनि ल्याएको छु यहाँ, अदुवाको फ्लेभर चटपटे खाइँदैन, काटेर हाल्नु न मसिनो।
कसरी खानु फेरि? कुटेर कि काँचै? I mean काटेर।
मसिनो अन्त नि
अदुवा मिठो लाग्छ त म धनियाँ ए चटपटेमा
अँ
चटपटेमा आज अदुवा फ्लेभरको चटपटे खान आँटेको गाइस।
सुकमाको दिएको साह्रो मिठो लागेको थियो।
कुटेर हालेको पनि पिरो तर नि
पिरो सुकमा के अरे उयो अदुवा लगाएको
जहिले सुकमा उ बनायो भने अदुवै लाउँछ।
अदुवा र तोरीको तेल लाउँदा मिठो हुन्छ हौ। हाम्रो अब हाइजिन हेर्नु न गाइस, ग्लोभ्स लगाएर फेरि हो। चटपटे चाहिँ छिटो मिठो हो क्या, त्यही भएर यहाँ नानीहरूसँग
पहिले नानीहरूलाई निकालिदिने भनेको छैन नि।
नानीहरूले यो खाँदैन, छान्नुपर्छ बरु खान्छ।
तोरी र उयो मात्रै हाल्नु नि त।
ल
आमामा तोरी त धेरै ल्याएछ नि त, अलि हाल न।
कति हाल्नु भयो?
त्यही त म त आफूलाई पो लान आँटेको क्या चटपटे खानु।
नुन र कहाँ भन्नु?
अजिना हो यो।
तोरीको तेल।
ला त्यही मात्रै ल्याएको, साह्रो कडा हुन्छ नि, नाक पोल्छ। नानीहरूले त त्यसो भए त खाँदैन होला।
नानीहरूको चिप्स,
अनि
तोरीको तेल र अदुवा
यो अजिना चाहिँ किन यस्तो उयसमा ल्याएको
बाँधेर बाँधेर दिएको।
जस्तो छ।
के भयो त?
जम्मै त होइन है, धेरै हुन्छ।
नयाँ
जम्मै त धेर हुन्छ नि।
जान्छु म त बाथरुम।
निस्काएर बनाएको भयो। अब यति नै हो।
नुन अलिक लाग्दैन होला ल।
ल नुन हालिसक्यो।
म निचार्छु अहिले,
अँ
मैले देखाउने ल।
रमपम
रमपम हाल्नु न। धनियाँले गर्दा म त कस्तो लोकल खाएको जस्तो भइरहेको।
रमाउँदैछ यसलाई पनि चढाइदिनु।
जम्मै
यति त हाल्नु होला नि, कागती हालेर मैले
हेर्दैछ निचारेर चल्छ भन्छ, निचार्दै पनि गर्छु हान्दैन।
है, यो निचने नै छैन रहेछ।
ऊ हात उयो छैन निचने। निचने टाइपकै छैन। दुईवटा नुन लाउनु भयो।
सेरी सेरी
मिठो भयो।
भएको? भइसकेको? ल ल, चेस, कोकको चेस।
खाना त मिठो भएछ। गाइस, अब चाहिँ हामी सबै कामहरू सकेको, खाएको, फोटो खिच्ने हो भने। अनि यहाँनिर चाहिँ अघि कति धेरै मान्छे थियो भने अहिले चाहिँ अब बन्द भइसक्यो, बेलुका भयो नि त, बन्द गरिसक्यो पानीमा खेल्ने चाहिँ। अनि यो चाहिँ सानो बिच क्या, कस्तो राम्रो बिच भाइब दिने।
यहाँ।
अघि यहाँ मान्छे मान्छे हुँदा त राम्रो देखेको थियो है। यो फुलमा खिच्नु पर्यो भनेको क्या गाइस, छोरी मान्छे न त पऱ्यो होइन, फोटो खिचेर कहाँ पुग्छ त, दिनभरि रातभरि खिच्दा नि पुग्दैन नि।
अब म आएर लाउँछु।
अनि अस्तिको दही मम्मी?
त्यो बोतल ढुक्कै छैन, फ्याँक त्यो दुध फ्याँकेर।
होइन, त्यो उयो लगाइसकेको चाहिँ अब नखाने?
अँ, फ्याँकिदिनुपर्छ अब।
ए, त्यो त उयो पो उयो भयो त नि।
खानुपर्छ।
मलाई चाहिँ अप्ठ्यारो भयो।
दही हालेको दुध हौ, अस्ति जोडन बिना लगाएको थिएँ कि जोडन अलिकति राखेको बोटुमा वर्षाले
फालिदिइहालेँ मैले।
फालेछ, यो कसले उयो गरेर राखेको फालेछ।
अँ, त्यो कसले नखाएको भनेर क्या म त।
जोडन कहाँ कहाँ फ्रिजमा राखेको?
अनि जोडन बिना लगाइदिएको अरे, बिग्रेको।
परेलै नहुँदा कस्तो नराम्रो देखेको। गाइस, हामी घर फर्किँदै गरेको।